बेला होला, त्यही भएर राप्रपाले आफ्नो फोहोर आफै सफा गर्छौँ हामी भनेर।
अब यहाँ बालेनको चिठी एकैछिन आउन सक्छ, बुझ्नु भएन? बरु बालेन आयो भने हेर्नु उसलाई सजिलो नि पर्छ, त्यहाँबाट छुडुक्क आएर चिठी थमाएर गयो भने त अध्यक्षलाई।
अरूलाई अनुशासन सिकाउने पार्टीले आफू अनुशासित हुनपर्छ। हामीले आजको फोहोर आफै कलेक्सन गरेका छौँ।
मेरो तर्फबाट व्यक्तिगत रूपमा बालेन शाहलाई भन्छु, उहाँले जुन काठमाडौँलाई बालेन सहर बनाउनु भएको छ त्यसको लागि म सल्युट गर्छु। उहाँ जस्तो स्वच्छ युवा यो देशले नेतृत्व गर्नुपर्छ, देशमा नेतृत्व गर्नुपर्छ भन्ने मलाई उहाँलाई एकदम अझै विस गर्न चाहन्छु।
शाहले के आवेशमा गर्नुभयो, उहाँलाई पनि आत्मग्लानि चाहिँ पक्कै पनि छ, 1 2 3 छ होइन। मैले ज्ञानेन्द्र सरकारलाई गर्नु नहुने काम गरेँ भन्ने आत्मग्लानि छ।
त्यो जो चिट काट्नुभयो नि उहाँले हाम्रो लागि नै चिट काटेर, उहाँले अस्ति चिट नकाट्दै अब हामी यसरी व्यवस्थापन पनि गर्दैन थियौँ होला नि त। उहाँले एउटा सबक सिकाउनु भएको हो, उहाँले चाहिँ थोरै चिट काटेर पनि हामीलाई सबक सिकाइदिए भए त हामी त गर्थ्यौँ होला नि त।
बालेनले अब फेरि हामीलाई चिठी पत्र नकाटुन्, यो संस्कार हामीबाटै बसाल्नुपर्छ भनेर आज हामीले यो सरसफाइ पनि नगरपालिकाको गाडी आइसक्यो, नगरपालिकामा हालिसक्यौँ।
स्थिति भइरहेछ बाहिर। एउटा संस्कार जुन बसाले महानगरमा मेयर बालेन शाहले, उहाँले कसरी चिन्नुहुन्छ तपाईँले?
त्यो राम्रो कुरा हो होइन।
दर्शकबिन, तपाईँले दृश्यमा देखिराख्नु भएको छ, यहाँ राप्रपा नेपालका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाही आफै सरसफाइमा खटिनु भएको छ र उहाँका धेरै स्वयंसेवक साथीहरू पनि उहाँहरू सरसफाइमा खटिनु भएको छ। लगभग यो बल्खु क्षेत्र अहिले महानगरपालिकाको गाडीहरू पनि त हामीले देख्न सक्छौँ। उहाँहरूको फोहोर कलेक्सन गर्नुको लागि पनि गाडीहरू महानगरपालिकाले पठाइसकेको छ।
हामी जसरी फोहोर मैला सफा गर्छौँ यसै गरी यो भ्रष्टाचारी नेताहरूलाई पनि यहाँबाट हटाएर देशको लागि फोहोर मैला हटाउन चाहन्छौँ, त्यति हो।
के भन्न चाहनुहुन्छ मेयर बालेन शाहलाई?
बालेन शाहलाई चाहिँ नि हेरेर चाहिँ नि यो जस्तो अहिलेसम्म सरासर त्यो कार्यक्रम भइरहेछ नि त्यसलाई चाहिँ अलिकति हेरेर मात्रै चाहिँ त्यसलाई चाहिँ नि
ठिक छ, त्यो एउटा धेरैको गुनासो छ होइन। जसरी पूर्व राजा ज्ञानेन्द्र शाहलाई उहाँले चिट काट्नुभयो लगभग 8,93,000को, त्यो काम छोडेर काठमाडौँ महानगरपालिकामा एउटा जुन संस्कारको विकास भइरहेछ यसलाई चाहिँ कसरी लिनुभएको छ?
हामीले चाहिँ धेरै राम्रो लिइरहेको छौँ सर। त्यो जो चिट काट्नुभयो नि उहाँले हाम्रो लागि नै चिट काटेर, उहाँले अस्ति चिट नकाट्दै अब हामी यसरी व्यवस्थापन पनि गर्दैन थियौँ होला नि त। उहाँले एउटा सबक सिकाउनु भएको हो, उहाँले चाहिँ थोरै चिट काटेर पनि हामीलाई सबक सिकाइदिए भए त हामी त गर्थ्यौँ होला नि त। तर उहाँले चाहिँ धेरै आफ्नो एक्सनमा आएर चाहिँ धेरै काटिदिनु भयो, त्यसमा चाहिँ हामी अलि चाहिँ नि द्वन्द्व भयो कि भन्ने कुरा हो। तर उहाँको त्यो जुन काट्नु भएको थियो नि चिट, त्यसले गर्दा चाहिँ हामीले एउटा सबक सिकेर त यो अहिले हामी सरसफाइ यो आफै बोकेर चाहिँ हामी गरिरहेको अवस्था हो। उहाँलाई धन्यवाद छ।
अरूलाई अनुशासन सिकाउने पार्टीले आफू अनुशासित हुनपर्छ। हामीले आजको फोहोर आफै कलेक्सन गरेका छौँ।
जुन एउटा सफाई संस्कृतिको सुरुवात भयो काठमाडौँ महानगरपालिकामा, कसरी लिनु भएको छ म्याम एज अ नागरिकको रूपमा?
हजुर, म एज अ नागरिकको रूपमा यसलाई एकदम पोजिटिभ लिइरहेको छु। जुन आफ्नो गाउँ आफै बनाऊ, आफ्नो सहर आफै बनाऊ भने चाहिँ हामीले पनि आज जति पनि यहाँ उत्रिनु भएको छ सबैजना होइन, यो व्यवस्था र अवस्था परिवर्तन गर्नको लागि हामी यहाँ आएका छौँ। अब त्योभन्दा नि म त एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको हो होइन, त्यसले गर्दा पनि अब बालेनले अब फेरि हामीलाई चिठी पत्र नकाटुन्, यो संस्कार हामीबाटै बसाल्नुपर्छ भनेर आज हामीले यो सरसफाइ पनि नगरपालिकाको गाडी आइसक्यो, नगरपालिकामा हालिसक्यौँ। अब सबै हामी मात्रै होइन, अरू अरू नागरिकहरू, अब अरू पार्टीकाहरूले पनि यो उसलाई सिकुन् भन्ने लाग्छ होइन, जुन हामीले गरेको कार्यविधिहरू उनीहरूले सिक्दै जाउन्। मेरो तर्फबाट व्यक्तिगत रूपमा बालेन शाहलाई भन्छु, उहाँले जुन काठमाडौँलाई बालेन सहर बनाउनु भएको छ त्यसको लागि म सल्युट गर्छु। उहाँ जस्तो स्वच्छ युवा यो देशले नेतृत्व गर्नुपर्छ, देशमा नेतृत्व गर्नुपर्छ भन्ने मलाई उहाँलाई एकदम अझै विस गर्न चाहन्छु। तर फेरि एउटा कुरा तपाईँलाई भनौँ है, तिनकुनेको घटनामा जुन त्यो आयोजकले नगरेको राजालाई पत्रकार त मेरो मन दुखिरहेछ।
राम्रो कामको सुरुवात कसले गर्दो रहेछ थाहा पाइहाल्नु भयो नि। अब यहाँ बालेनको चिठी एकैछिन आउन सक्छ, बुझ्नु भएन? बरु बालेन आयो भने हेर्नु उसलाई सजिलो नि पर्छ, त्यहाँबाट छुडुक्क आएर चिठी थमाएर गयो भने त अध्यक्षलाई यहाँ फोहोर भयो भनेर भन्दै भइहाल्दो रहेछ। एउटाले फोहोर गर्छ, चिठी अन्त पुग्छ ल हेर्नुहोस्। तर है सबै सफा गरेर देखिहाल्नु भएको छ। अब सुसंस्कृत सभ्यता र अनुशासित फोर्स को रहेछ त? राजा मान्ने रहेछन् कि गणतन्त्र मान्ने रहेछन् भन्ने कुरो प्रश्न भएन त अरू।
ठिक छ, पछिल्लो समय राप्रपा नेपालले जुन एउटा एयरपोर्टमा पूर्व राजाको स्वागतको लागि जुन एउटा संस्कृतिको विकास भयो, के भन्नुहुन्छ?
यो राम्रो हो, राजा आउन् यो देशमा।
राजा त आउन् होइन, जोसुकै आउन्, तर जुन एउटा तपाईँहरू सरसफाइमा खटिनु भएको छ सभा नसकिँदाखेरि, यो
सरसफाइ गरेको राम्रो नि त भाइ।
कहाँबाट सिक्नुभयो तपाईँहरूले?
यो हामीले बालेनबाट।
बालेनबाट सिक्नुभयो। यसमा केही दुःख मनाउ छ कि के छ?
छैन, छैन।
त्यस राम्रो छ होइन?
तिनकुनेको चाहिँ स्टेजमा महाराजधिराज सरकारबाट न त्यहाँ पाइला टेकी बक्सेको छ, न एक शब्द कुनै बोली बक्सेको छ। तर पनि उहाँले गर्नु पर्थ्यो भने जो त्यो कार्यक्रमको संयोजक छ, जसले त्यहाँ निर्देशन लिएर कार्यक्रम गरेको छ, उसलाई गर्नु पर्थ्यो नि।
महाराज सरकारलाई गरेपछि जनताले गाली गर्नुभयो बालेनलाई।
मेयर बालेन शाहले पनि भन्नुहुन्छ हाम्रो उद्देश्य भनेको कसैलाई जरिवाना तिराउनु होइन, सहर सफा होस्, यहाँका भौतिक जुन सम्पत्तिहरू क्षति नहोस् भनेर भन्नुभएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ मेयर बालेन शाह?
होइन, बालेन शाहको ठाउँमा बालेन शाहले के आवेशमा गर्नुभयो, उहाँलाई पनि आत्मग्लानि चाहिँ पक्कै पनि छ, 1 2 3 छ होइन। मैले ज्ञानेन्द्र सरकारलाई गर्नु नहुने काम गरेँ भन्ने आत्मग्लानि छ। तर आइन्दा बालेन शाहलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने तपाईँ आत्मग्लानि गरेर आफूलाई कमजोरी नबनाउनुहोस्। तपाईँले गरेका काम अति मूल्यवान छन् यो राष्ट्रको लागि। सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ एउटा मूल्य, जनताले चाहिँ तपाईँलाई चाहिँ मूल्यवान मानेका छन्, हामी सबैले मानेका छौँ।
नमस्कार।
आगमनलाई असहज भइरहेको छ, सहज बनाइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
जुन एउटा सफाई कल्चर सुरु भयो काठमाडौँ महानगरपालिकामा, कसरी हेर्नु भएको छ सर?
स्वयंसेवक साथीहरूलाई यो कार्यक्रम स्थलमा सबै कुराको व्यवस्थापन
सबै चाहिँ हाम्रो कार्यक्रमले गर्दा चाहिँ अलिकति भएको थियो, हामीले सफा गरेर छोडेका छौँ।
तपाईँले सफा पनि
हाम्रो माननीय
भइसकेपछि
गर्नुभयो, अहिले पनि भर्खर
मन्त्रीज्यू समेत
मात्र छोड्न हुन अनुरोध गर्दछु।
हामीले देख्न सक्छौँ यहाँ पनि कार्यक्रम भएको थियो र जस्तो भएको छ, कुचो लगाएर शुद्ध सफाइ गर्नुभयो होइन।
एकदम कार्यक्रम भयङ्कर भएको।
जुन एउटा काठमाडौँको मेयर बालेन
बालेनले काठमाडौँलाई एकदम स्वच्छ सफा हराभरा बनाउनु पर्छ। त्यसैको उदाहरण पनि हामी भोलिको दिनमा फेरि यो मैला नहोस् है, काठमाडौँ सहर सधैँ स्वच्छ राख्नुपर्छ। यो पल्युसन देखिराख्नुपर्छ हजुरले, त्यसको लागि पनि हामी सबै युवाहरू जुटेर यो सरसफाइलाई एउटा एक ठाउँमा व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
स्थिति भइरहेछ बाहिर, एउटा संस्कार जुन बसाले महानगरमा मेयर बालेन शाहले, उहाँले कसरी चिन्नुहुन्छ तपाईँले?
हजुर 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 हजुर, त्यो राम्रो कुरा हो होइन। अब महानगरले अब जरिवाना लगाइराखेकै कारणले गर्दा अब आफै नै सफा गर्नुपर्छ भन्ने त्यो सिक लिनु राम्रो कुरा हो। हामीले त तपाईँको नियमको पालना गरेका छौँ। राजाको स्वागतको कार्यक्रमको जरिवाना हामीलाई तिर्दा हामीले तिरेको हो। तर अब यो नियम कानुन पनि विभेदकारी हुनु भएन। एमाले तिरेको छैन, उसलाई केही गर्न सकेको छैन नि त, किनभने सत्ता उसैको कब्जामा छ होइन। अस्तिको समय महासमितिले कार्यक्रम गर्यो, त्यसपछि दुवैतर्फबाट तोडफोडहरू भयो, धेरै ढुङ्गामुढा भयो। अब त्यसको चाहिँ जरिवाना चाहिँ राजालाई तोकियो, जसको केसमा कुनै सम्बन्धै छैन होइन। एउटा महासमिति आयोजक भएपछि उसैलाई तोक्नुपर्ने हो। यद्यपि यो सबै अनुभवहरूबाट सिक्न सक्ने राम्रो कुराहरू छ। राष्ट्रिय प्रजातन्त्र पार्टीहरू सनातनीहरूको पार्टी हो। हामी सनातन धर्ममा, सभ्यतामा विश्वास गर्छौँ। यसरी यो नयाँ जुन सुरुवात पार्टीले गरेको छ एकदमै प्रशंसनीय छ।
छ र आफ्नो स्थानमा
दर्शकबिन, तपाईँले दृश्यमा देखिराख्नु भएको छ यहाँ राप्रपा नेपालका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र साई आफै सरसफाइमा खटिनु भएको छ र उहाँका धेरै स्वयंसेवक साथीहरू पनि उहाँहरू सरसफाइमा खटिनु भएको छ। लगभग यो बल्खु क्षेत्र अहिले महानगरपालिकाको गाडीहरू पनि त हामीले देख्न सक्छौँ। उहाँहरूको फोहोर कलेक्सन गर्नुको लागि पनि गाडीहरू महानगरपालिकाले पठाइसकेको छ र यहाँ अहिले धेरै सफा भएको छ। यो जुन उहाँहरूले कुचो लगाइराख्नु भएको छ भएका प्लास्टिकका फोहोरहरू, त्यस पछाडि झन्डाका जुन एउटा बाँसका छडीहरू पनि सबै उहाँले कलेक्सन गर्नुभएको छ र उहाँले एउटा बल्खु क्षेत्र तपाईँले देख्न सक्नुहुन्छ।
बिस्तारै बिस्तारै साथीहरू आफ्नो गन्तव्य स्थल लाग्नुहोला र झन्डा बाटामा नफाल्नुहोला। तपाईँलाई असहज भयो भने यहाँ छोडिदिनु होला यहाँ स्टेजमा।
भर्खरै यहाँ जुन कार्यक्रम भएको थियो, कार्यक्रम अहिले सफाचट भएको छ।
र साथीहरूले आफ्नो गन्तव्य स्थल जाँदा त्यो ठुलो ट्र्याकलाई छोडेर, चक्रपथलाई छोडेर बिस्तारै बिस्तारै
यहाँको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ जुन एउटा सर नमस्कार, सर नमस्कार,
नमस्कार।
आगमनलाई असहज भइरहेको छ, सहज बनाइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
जुन एउटा सफाई कल्चर सुरु भयो काठमाडौँ महानगरपालिकामा, कसरी हेर्नु भएको छ सर?
स्वयंसेवक साथीहरूलाई यो कार्यक्रम स्थलमा सबै कुराको व्यवस्थापन
सबै चाहिँ हाम्रो कार्यक्रमले गर्दा चाहिँ अलिकति भएको थियो, हामीले सफा गरेर छोडेका छौँ।
तपाईँले सफा पनि
हाम्रो माननीय
भइसकेपछि
गर्नुभयो, अहिले पनि भर्खर
मन्त्रीज्यू समेत
मात्र छोड्न हुन अनुरोध गर्दछु।
हामीले देख्न सक्छौँ यहाँ पनि कार्यक्रम भएको थियो र जस्तो भएको छ, कुचो लगाएर शुद्ध सफाइ गर्नुभयो होइन।
एकदम कार्यक्रम।